एनिलिडाको हिरुडिनेरिया ग्रानुलोसाको nephridial system of leech. Nephridial system of leech yeah excretory system of leech भन्ने एउटै हो। लिचमा या फिर हिरुडिनेरिया ग्रानुलोसामा 17 पेयर अफ नेफ्रिडिया पाइन्छ, जसमध्ये प्रिटेस्टिकुलर नामको नेफ्रिडिया 6 देखि 11 सेगमेन्टसम्म हुन्छन्, जुन चाहिँ 6 पेयर हुन्छन्, 6 देखि 11सम्म 6 पेयर हुन्छन्। वेरेज टेस्टिकुलर चाहिँ 12 देखि 22 सेगमेन्टसम्म हुन्छन्, जसले चाहिँ 11 पेयर कभर गरेका हुन्छन्। प्री टेस्टिकुलर भनेको के, टेस्टिकुलर भनेको के हो भन्दाखेरि जब यो टेस्टिकुलर स्याकहरू यसरी बसेको छ र यसकै साइडमा कनेक्टेड नेफ्रिडिया छ भने this is called testicular sac. Job testicles छ र यतातिर कनेक्टेड छ नेफ्रिडिया भने these are called testicular nephridia. भने यहाँ जब माथि टेस्टिकल्ससँग कनेक्टेड छैन र नेफ्रिडिया मात्रै छ भने यसलाई भन्छौँ हामी प्री टेस्टिकुलर नेफ्रिडिया। र प्री टेस्टिकुलर कसरी राखिएको भन्दाखेरि प्री भनेको अगाडि, अगाडिपट्टि आउने भएको कारणले गर्दाखेरि, तर यसमा टेस्टिकुल चाहिँ हुँदैन। Pre testicular nephridia, testicular nephridia मतलब टेस्टिकल्स हुन्छ। अब यो फिगरमा यो नेफ्रिडियल सिस्टममा हेर्दाखेरि यहाँनिर टेस्टिकल्सबाट कनेक्टेड भएर यहाँ तार आएको छ, एउटा तार आएको छ, त्यो तार यता भित्र अर्को यो लोब यो पोर्सनसँग टाँसिएको छ, त्यसपछि यो बाहिरको पोर्सन पनि टाँसिएको छ, यहाँ बिचमा एउटा डक जस्तो देखिन्छ, त्यसपछि यहाँ आएर यहाँबाट एक्सक्रेसन भएर बाहिर जाने गरेको छ। त्यसैले यो पोर्सन चाहिँ प्री टेस्टिकुलरमा यहाँदेखि यतापट्टिको पोर्सन हुँदैन, यहाँदेखि मात्रै ऊ सुरु हुन्छ। र नेफ्रिडियल सिस्टममा टोटल 6वटा लोब्सहरूको कुरो गर्नुपर्छ, 6वटा पार्टको। पहिलो आउँछ मेन लोब, त्यसपछि भेसिकल अर भेसिकुलर डक्ट, त्यसपछि apical duct, inner lobe, initial lobe, ciliated organ. अब कुन भनेको के हो भन्दाखेरि सुरुमा यो भनेको हेमोसिलोमिक नेफ्रिडियल ब्रान्च आउँछ। त्यो भनेको चाहिँ ठ्याक्कै टेस्टिकल्सबाटै हिँडेर यहाँबाट बाहिर निस्किने गरेको हुन्छ, टेस्टिकल्सकै बिचबाट त्यो सिलमको ब्रान्च। अनि यहाँ बिचमा सिलिएटेड अर्ग्यान हुन्छ र यो जब यो सिलम चाहिँ यहाँ बिचबाट पास हुँदै हुन्छ तब त्यसले एउटा बिचमा ठुलो रूप धारण गर्छ, जसलाई चाहिँ पेरिनेफ्रोस्टोमियल एम्पुल्ला भनेर चिनिन्छ। यो पुरै के हो त? टेस्टिस स्याक हो भने टेस्टिस स्याकबाट यसरी निस्किएको हुन्छ। सबभन्दा सुरुमा निस्किने तारलाई निस्किनेलाई भन्छौँ हामी इनिसियल लोब भन्छौँ। र यो भित्रपट्टिबाट जुन उसमा जुन पोर्सनमा चलेको हुन्छ यो यत्रो यो भित्रभित्रपट्टिको यो बाटो जुन छ यहाँनिर यति पोर्सनलाई भन्छौँ हामी एपिकल लोब। र एपिकल लोबदेखि भित्रपट्टिबाट अझै भित्रबाट रहेको पोर्सन हुन्छ त्यसलाई इनर लोब भन्छौँ। र यहाँ जब एपिकल लोब यस्तो सेपमा बस्दाखेरि यहाँ बाहिरपट्टिबाट अर्को ठुलो लोब बसेको छ, यसलाई मेन लोब भन्छौँ। मेन लोब पनि एन्टेरियर पोर्सन यो मासतिरपट्टिको एउटा भाग र पोस्टेरियर पोर्सन तलपट्टिको पोर्सन हुन्छ। अनि यहाँ बिचमा एउटा तारले कनेक्ट गरेको छ जसलाई हामी भेसिकुलर डक्ट भन्छौँ। र यहाँ तलपट्टिबाट एउटा पार्ट छ जसको नाम भेसिकल हो। अनि भेसिकलबाट यहाँबाट एक्सक्रेटरी पोर हुँदै बाहिर निस्किन्छ। अर्थात् मेन लोब भनेको के हो त? यो पोर्सन हो मेन लोब भनेको। भेसिकल भनेको के हो? यो हो। भने भेसिकुलर डक्ट भनेको के हो? यो तार हो यसले जसले कनेक्ट गरेको छ। एपिकल डक्ट भनेको, एपिकल लोब भनेको यो लोब हो, यो भित्रभित्रपट्टिको। अनि इनर लोब भनेको एपिकल भन्दा पनि भित्रपट्टिको, सबैभन्दा भित्रपट्टिको लोब भनेको इनर लोब हो। अनि इनिसियल लोब भनेको यो सुरुकै भइहाल्यो। त्यसपछि सिलिएटेड अर्ग्यान्सहरू, सिलिएटेड अर्ग्यान भनेको चाहिँ यो टेस्टिकल्स भित्रबाट यहाँनिर हुन्छ ciliated organ. This is about structure of nephridia. अब यसलाई सिम्पलमा हेरौँ। सिम्पल फिगरमा यसरी हेर्दाखेरि कस्तो भयो त? यो पोर्सनको नाम के हो? यो स्याकलाई के भन्छौँ हामी? Testis sac. Testis स्याकबाट एउटा सिलम कुदिएको हुन्छ जसलाई हामी भन्छौँ हेमोसिलोमिक नेफ्रिडियल ब्रान्च। र यहाँ बिचमा हुने गर्छ यो ठुलो पोर्सन उठेको भाग हुन्छ। यो उठेको भागलाई हामी के भन्ने गर्छौँ? पेरिनेफ्रोस्टोमियल एम्पुला। र यहाँभित्र एउटा अर्ग्यान बसेको हुन्छ जसलाई हामी भन्छौँ सिलिएटेड अर्ग्यान यहाँ भएको। अनि यो टेस्टिकल्सको यो हेमोसिलोमिक नेफ्रिडियल ब्रान्च यहाँबाट सिधै गइहाल्छ, यसको नेफ्रिडियल सिस्टमसँग कुनै कनेक्सन नै छैन। तर एउटा तार जान्छ यहाँबाट जसलाई चाहिँ हामी इनिसियल लोब भन्छौँ। यो गएर कहाँ टाँसिन्छ त? एपिकल लोबमा। यो जुन कोला जस्तो स्ट्रक्चर भएको छ यसलाई भन्छौँ हामी एपिकल लोब। अनि एपिकल लोबको बाहिरपट्टिको यो बक्सा बक्सावाला कोठा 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 गरेको जुन एलएस बनाएको छौँ यो पोर्सनलाई यसलाई भन्छौँ हामी मेन लोब।
अनि एपिकल लोबबाट यो जुन केरा जस्तो छ यसको पनि लोबबाट भित्रबाटको पोर्सन यो टिक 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 बनाएको भनेको यो भनेको इनर लोब, भित्रपट्टि भएको कारणले इनर लोब भनिएको। अनि मेन लोबबाट यहाँबाट एउटा तार गएको छ जुन चाहिँ तल गएर कनेक्ट हुन्छ भेसिकलसँग, र यो भेसिकलसँग कनेक्ट हुँदाखेरि यसलाई हामी के भन्छौँ? भेसिकुलर डक्ट। अनि यतातिर यहाँबाट बाहिर जाने गर्दछ वेस्टेजहरू, जसलाई हामी भन्छौँ एक्सक्रेटरी डक्ट। र यस्तो हुन्छ स्ट्रक्चर, यस्तो हुने गर्दछ। Hemocoelomic nephridial branch, testis sac, perinephrostomial ampulla, ciliated organ. यति गरेपछि टेस्टिस स्याकको पोर्सन सक्यो। त्यसपछि initial lobe, apical lobe, inner lobe, main lobe, anterior main lobe, posterior main lobe, vesicular duct, vesicle, excretory duct, excretory pore, यसरी गएको हुन्छ। अब यसमा एक एकवटा पोर्सन हेर्दाखेरि यो मेन लोब कसरी बनिएको हुन्छ होला र यो इनिसियल लोब, एपिकल लोबहरूको स्ट्रक्चर कस्तो हुन्छ होला भन्दाखेरि मेन लोब यसरी बसेको हुन्छ, छेउछेउपट्टिबाट मेन लोबका कोइल्सहरू हुन्छन् अनि बिचमा सेन्ट्रल क्यानल हुन्छ, ओपनिङ अफ मेन लोब यताबाट हुन्छ, यसरी बसेको हुन्छ। एपिकल लोब यसरी बसेको हुन्छ, यो ओपनिङ अफ एपिकल क्यानल, यो सेन्ट्रल क्यानल भयो, अनि एपिकल लोबका कोइल्सहरू भए, यो सेल्सहरू भयो, त्यसरी बसेको हुन्छ एपिकल लोब। अनि इनिसियल लोब यसरी बसेको हुन्छ, यसरी, जसमा यो इनिसियल लोबको सेल्सहरू भयो, यो बिचको सेन्ट्रल क्यानल भयो, अनि यहाँ भित्रभित्रै पनि बिच बिचमा क्यानल्स हुने गर्छन् जसलाई हामी इन्ट्रासेलुलर क्यानल भन्छौँ। यहाँ एपिकल लोबमा पनि यहाँनिर यी क्यानल छ, यसलाई हामी इन्ट्रासेलुलर क्यानल भनेर चिन्छौँ। र यस्तो हुन्छ इनिसियल लोब। इनर लोब भनेको यसरी बसेको हुन्छ, यो छेउको भयो, यिनीहरू यो इनर लोब सेल भयो, यो बिचको यो सेन्ट्रल क्यानल भयो, अनि ओपनिङ अफ इनर लोब भनेको यहाँ भयो, यो भयो, यहाँनिर यहाँ इन्ट्रासेलुलर क्यानल यहाँ बिचमा अलिकति यसो प्वाल पारेर यसो प्वाल पारेर बन्ने गर्दछ र त्यस्तै हुन्छ। यो सबै लोबहरूको एक एकवटा आफ्नो विशेषता हुन्छन् र तिनीहरूलाई अब नोटबाट चेक गरौँ। Testicular nephridia consist of 6 different parts. They are main lobe, vesicle, apical lobe, inner lobe, initial lobe and ciliated organ. Main lobe. It is the horseshoe like nephridial part situated dorsolaterally between the adjacent caeca of the crops. It is distinguished into large anterior limb and small posterior limb. यो पोर्सन चाहिँ ठुलो हुने गर्दछ। यहाँनिर यो फिगरमा यही मिस्टेक छ, यो पोर्सन चाहिँ अलिक सानो हुने गर्दछ र यो पोर्सन चाहिँ ठुलो हुने गर्छ। एन्टेरियर एन्ड चाहिँ यो पोर्सन चाहिँ ठुलो हुन्छ। नोटिस this, main लोबबाट यो गल्ती हुनसक्छ। It is horseshoe like nephridial part, horseshoe जस्तो हुन्छ अरे यो खै थाहा छैन मलाई कसरी हुन्छ। अब अर्को पार्ट हो भेसिकल। भेसिकल भन्ने बित्तिकै कुन पोर्सन भनेर चिनिन्छ? यो portion. Anterior limb of the main lobe is continuing into a narrow vesicle duct which runs posteriorly and opens into the vesicle. The vesicle is a large oval shaped non-contractile, यो कुरो नबिर्सिनु, thin walled sac lined internally by ciliated epithelial tissue. The short narrow duct arises from the inner side of the vesicle and opens into a exterior nephridial pore. Vesicle भनेको चाहिँ यो मेन लोबको एन्टेरियर इन्डबाट सुरु भयो, यहाँबाट सुरु हुन्छ, यो यहाँबाट आएको होइन, यो यहाँबाट सुरु हुन्छ, यो इनरभन्दा यहाँबाट मेन लोबबाट सुरु भएको, यहाँबाट आयो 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 र यो भेसिकल डक्ट हुँदै हुँदै यो oval shape non contractile thin walled sac lined by ciliated epithelial टिस्युले भरिएको लोबमा आइपुग्यो, जुन चाहिँ भरेतिर एक्सटेरियर नेफ्रिडियल क्यानलतिर यो पोरतिर कनेक्ट हुन्छ, जुन भेसिकल भन्ने चिज छ त्यसले चाहिँ यतातिर कनेक्टेड हुन्छ। यसको यहाँनिर एक्सटेरियर उसमा मैले रिसर्च गर्दाखेरि भेटेको यो सिलिएटेड इपिथेलियल टिस्यु यहाँनिर हुँदैन रहेछ। पछि गएर रिसर्च गरेर एउटा साइन्टिस्टले चाहिँ, डक्टर मैले नाम बिर्सेँ, उसले चाहिँ के भन्यो भने यहाँनिर सिलिएटेड इपिथेलियल टिस्यु नभएर यसको ठाउँमा चाहिँ ब्याक्टेरिया बसेका हुन्छन्। यो जुन पोर्सन छ, तर हाम्रो सिलेबसमा अब सिलिएटेड पुरानै सिलेबस बुढै पाराले पढाउँछ, त्यसैले यो सिलिएटेड इपिथेलियल टिस्यु नै भनेर पढ्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ ब्याक्टेरिया पनि बसेका हुन्छन्, भेसिकलमा ब्याक्टेरिया बसेका हुन्छन्। र this is about vesicle. Apical lobe. The posterior limb of the main lobe is continuing anteriorly into the apical lobe, situated anterior posterior limb beneath the crop.
It is thick and stout. It has a large regular intracellular canal. यो एपिकल लोबमा इन्ट्रासेलुलर क्यानलहरू यो ठुल्ठुलोहरू हुन्छ, यहाँ भयो यहाँ भयो, ठुल्ठुलो हुन्छ भनेको छ। अनि यो भनेको यहाँनिर हुन्छ, यो मेन लोबको यतापट्टि छेउपट्टि कनेक्ट गर्ने र यता इनिसियल लोबसँग पनि कनेक्ट गर्ने। र यति नै बुझ्दाखेरि हुन्छ। यो केरा जस्तो सेप गरेको लोबलाई भन्छौँ हामी एपिकल लोब। एप्सहरूले खाने खालको lobe is apical lobe. Inner lobe, it runs between the two ends of main lobe. Posteriorly it joins with main lobe. यो भनेको मेन लोबको यो छेउ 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 छेउबाट कुदिरहेको हुन्छ यहाँनिर। यो जुन इनर लोब भन्ने छ, यो चाहिँ यो मेन लोबको एन्टेरियर इन्ड र मेन लोबको पोस्टेरियर इन्डतिर कनेक्ट हुँदै हुँदै कुदेको हुन्छ। Initial lobe, it is transparent cylindrical structure. Its posterior end joins with the main lobe while anterior end reduces into a narrow blind duct which closes to the perinephrostomial ampulla भनेको छ। यसैको बारेमा कुरो गरिरहेको छ। यो ट्रान्सप्यारेन्ट हुन्छ, सिलिन्ड्रिकल स्ट्रक्चरको हुन्छ र यसको यो जुन पोस्टेरियर इन्ड छ, यो लास्टमा गएर यता मेन लोबमै कनेक्ट भएको हुन्छ। मेन लोब त्यसै भने होइन नि त, सबै कनेक्ट हुन्छ। यो पनि कनेक्ट भएको हुन्छ, तर देखाउनु पर्दैन किनभने यो यहाँबाट बटारेर भित्र पसेर यतातिर कनेक्ट भएको हुन्छ। अनि ends reduces to a narrow blind duct which closes to the perinephrostomial ampulla. यहाँ भित्र पेरिस्टोमियल एम्पुलामा गएर कनेक्ट भएको हुन्छ, तर त्यो जानिरहनु पर्दैन। Ciliated organ, the perinephrostomial ampulla is internally ciliated and its inner cell wall has 4 to 5 perinephrostomial ampulla. यसको बारेमा कुरो गरेको रहेछ अगाडि। यो यहाँबाट यहाँदेखि सुरु भएर यहाँदेखि कनेक्ट भएर सुरु भएर आएर, तर यहीँ कनेक्ट भएको देखाउने होइन, आएर यो मेन लोबमा पनि कनेक्ट भएको हुन्छ, तर मेन लोबमा पनि कनेक्ट भएको देखाउने होइन। यसलाई यहाँनिर एपिकल लोबको छेउमा कनेक्ट गरिदिने, यतातिर पेरिनेफ्रोस्टोमियल एम्पुलामा पनि कनेक्ट गरिरहनु पर्दैन, टेस्टिकुलर स्याकमै मात्रै कनेक्ट गर्ने। Ciliated, it is peristomial ampulla is connected, is internally ciliated and its inner wall has 4 to 5 tubicula. It corresponds to the nephrostome funnel of typical nephridia. It is distinguished into central reservoir and ciliated funnel. Physiology, ciliated organ has no connection, but it manufactures coelomic corpuscles which are phagocytic and engulf particulate matter. Nephridium is truly excretory in function and eliminates nitrogenous wastes. Nephridium is supplied with branches of hemocoelomic channels. Excretory fluid is finally collected into terminal vesicle to be discharged. This is all about nephridial system of Hirudinaria granulosa. Original structure भनेको यस्तो हो, कच्याक र कुचुक परेर बसेको हुन्छ। And this is simple structure.